नेपाली
नमः कमलाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव जनार्दनम वासनाथ वासुदेव वासित भवन प्रेम सर्वभूत निवासोसि वासुदेव नमस्ते। शुभम भवतु कल्याणम आरोग्यम सत्सम्भवा मम पाप विनाशाय दीपज्योति नमोस्तुते। कर्मसाक्षिणी दीपनारायणाय नमः। हरि ओम। गणनां त्वा गणपतिगो हवामहे, गणां त्वा बृहपतिगो हवामहे, यज्ञां त्वा निपतिगो हवामहे, वसो मम गर्भदमतुषासि गर्भदम गायत्री त्रिष्टौ जगत्या नृटुपङ्क्त्या सह बृहत्तुष्टिका ककुसूचिभिः समेन्विता सहस्तोमागु सहचन्द्रचारितवृतः सह अप्रमारिक सप्तदैव्या पूर्वेखां पन्तामनुदीर्ष्य धीरा अन्नाले वीरैरत्यो नस्मिन्।
भिडियो।
ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सर्वमङ्गलमूर्तये नमः, विष्णवे नमः, साम्ब सदाशिवाय नमः। हरि ओम। ओम स्वस्ति स्थिते कुशलमस्तु चिरायुरस्तु गोरत्नवायु धनान्य समृद्धिरस्तु। ताली त बजाएको बजाइ गर्नुपर्छ। ओम स्वस्ति स्थिते कुशलमस्तु चिरायुरस्तु गोरत्नवायु धनान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विरस्तु सन्तान वृद्धि सतम हरिभक्तिरस्तु मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशोस्तु मित्राणां देस्तव। नारायण। ल भगवान्ले सधैँ चिरायु बनाउन्, कल्याण गरून्, 110 वर्ष आयु होस्। ल
ल राजेश, अब तपाईँले चाहिँ दोसल्ला ओढाएर सम्मान गरौँ।
मैले
लायन्स क्लब अफ काठमाडौं फेलोसिपका प्रेसिडेन्ट राजेश हिमालयजीले चाहिँ अब यतिखेर दोसल्ला ओढाएर सम्मान गर्दै हुनुहुन्छ उस्ताद रत्नमानजीलाई।
चाहिँ तपाईँसँग छ एउटा दोसल्ला म लगाइदिइहाल्नु पऱ्यो नि।
हुन्छ, म दिन्छु। म 2024-25 को लायन्स क्लब अफ काठमाडौं फेलोसिपको प्रेसिडेन्ट। आज उस्ताद रत्नमान श्रेष्ठलाई सम्मान गर्न पाउँदाखेरि म धेरै हर्षित छु। सरकार, स्थानीय सरकारले पनि र सरकारले नदेखेको प्रतिभालाई आज तपाईँहरू समक्ष मेरा परम मित्र बाल सचेतना केन्द्रका संस्थापक अध्यक्ष बाबुराम फुयालज्यू, पण्डित गुरु लोकनाथ पौडेलज्यू, मेरा सहपाठी ट्रेजर सुशीला श्रेष्ठ म्याम, अब यहाँ उपस्थित श्यामजी पत्रकार, उहाँहरू सबैलाई मेरो एकमुष्ट नमस्कार। उहाँलाई सम्मान गर्ने मैले बाबुरामजीले पूर्वतिरै भन्नुभएको थियो, मैले त्यो बेला याद गरिनँ, बिर्सेछु। त्यो बेला उहाँलाई इन्फर्म गर्न पाए भए सायद त्यो घेरामा परिन्थ्यो होला। अब त्यो समय परिस्थिति अनुसार मिलेन, अब त्यो बेलामा बाद होला, उहाँलाई त्यो गुनासो गरेँ। अब ठिकै छ। अबदेखि एउटा चाहिँ हामीले चाहिँ थिति बसालेका हौँ। हामीले आज पनि प्रोग्राम, विकली प्रोग्राम अन्तर्गत टोखामा प्रोग्राम गरेर आयौँ। साप्ताहिक अन्तर्गत आज चौथो दिन भएको छ, भोलि पर्सि सातौँ दिनसम्म प्रोग्राम छ। आज विशेष उहाँको लागि चाहिँ मैले सम्मान व्यक्त गरेँ। ल, यहाँ छ गुरु
ढोका बन्द गरेका फसल।
खाता दिएँ गुरु, खाता दिएँ।
रासिन गर्छ।
तपाईँ अगाडि बढ्नु।
तपाईँ दन्दी छ तपाईँ
है म पहिला
गुरुबाट।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते गुरु स्मरामि। भगवान्ले सधैँ कल्याण गरून्।
ठाउँै छैन त।
धन्यवाद। जय होस्, मनोकामना पुरा होस्।
माला धन्यवाद। यो सम्झी यो दिन
हुन्छ हुन्छ
कता भयो त?
तपाईँ जानु।
गुरु
बस।
पार्नु तल पार्नु। ठिक छ, ठिक छ,
समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु।
ओके।
पक्ष आमालाई एउटा लगाइदिनु त खाता, आमालाई एउटा।
ल यता यता आमा
हरि ओम।
स्यामजी यसबाट पनि लिनु त। आमा
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
तपाईँलाई फोटो एकचोटि दिएँ ल, फोटो तपाईँको एकछिन म तपाईँ आमा तपाईँ छ एकछिन होला कपडा छैन एकछिन
ल
ल गुरुजी मन्त्र जाओस् न टोपी लाउँदाखेरि।
ल। हरि ओम श्री सतीवासी पद्म भराले पार्श्वी नक्षत्र अनुरूप विष्णु व्यात सिद्धिखाण भूमैखाण सर्वलोकमैखाण।
ल श्यामजी तपाईँ
है ल उहाँलाई
कुनै कपनी यो बाल बुढानीलकण्ठ एरियाको चाहिँ नि उहाँ धेरै सोसियल वर्क गर्नुहुन्छ उहाँ।
यही जिन्दगी भएपछि यस्तै हो।
यही नगरपालिकाकै।
16 किलोमिटर दूर आइएछ 4 दिन। तपाईँ दिदी गर्नु
आमालाई नि यतै राख्नु।
सञ्चार मिडिया पर्सन वासुदेव श्रेष्ठलाई उस्ताद रत्नमान श्रेष्ठले चाहिँ उहाँलाई चाहिँ सम्मान गरिनुभएको छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
साथमा हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौं फेलोसिपका अध्यक्ष हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ राजेश हिमालय अनि सुशीला श्रेष्ठ।
मन्त्रार्था सबला सन्तु प्रणा सन्तु मनोरथा सत्प्रणाम विनाशस्तु मित्राणाम उदेस्तव। भगवान्ले सधैँ कल्याण गरून्, यस्तै सम्मान गर्न पाइरहियोस् जहिले पनि।
ल धन्यवाद हजुरलाई, धन्यवाद धेरै धेरै
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते अग्रे स्मरामि। ल भगवान्ले सधैँ कल्याण गरून्।
धन्यवाद।
उस्ताद रत्नमानजी हुन्छ। रत्नमान सर नमस्कार।
हजुर,
अनि के सङ्गीत बाहेक तपाईँको अरू कुनै पेसा थिएन होइन?
अरू त केही खास चाहिँ नि गरेन, खालि हुनलाई सङ्गीत, अरू चाहिँ नि केही काम त्यस्तो उ भएन आफूबाट।
भनेपछि सङ्गीतबाटै लागेर चाहिँ छोराछोरीलाई पाल्नुभयो, हुर्काउनु भयो, छोराछोरीलाई उच्च पदमा पुर्याउनु भयो तपाईँले।
सबै त्यही। अब अहिले कहिले त्यो माइल महारानी त्यहाँ प्रिन्सिप शाखा त्यहाँ पनि भयो, 2-3 वर्ष 3-4 वर्ष त्यहाँ ऊ भयो। अनि मुवा सरकार कहाँ र रत्न राज्यलक्ष्मी कहाँ म कहीँ उनीहरू स्वर्ग भएपछि म कहीँ आऊ भनेर चाहिँ नि मुवा सरकारले उता लगिबक्स्यो त्यहाँ जागिर दरबारमा।
भनेपछि दरबारको जागिर हुनुहुन्थ्यो,
अनि त्यहाँ उस्तादले अरू त के नानीहरूलाई सिकाउने,
दरबारमा पनि उस्तादको जागिर हो। ए
सिकाउने हो
त्यहाँ नानीहरूलाई भजन सिकाउने।
भनेपछि राजदरबारमा राजा महेन्द्रको पालादेखि तपाईँ उस्तादको रूपमा जागिरे,
महेन्द्र त होइन, महेन्द्रको पालो त थिएन, उसको पालादेखि वीरेन्द्र हेनरीको पालादेखि
वीरेन्द्रको पालो
वीरेन्द्रको पालादेखि तपाईँ राजदरबारमा जागिरे, 36 सालदेखि कति सालसम्म राजदरबारमा जागिरे?
36 सालदेखि जागिर भनौँ कि ऊ जो पारिश्रमिक भनेर चाहिँ नि अलिअलि दिएर राखेको थियो।
बक्सिस भनौँ न दरबारको भाषामा बक्सिस।
बक्सिस भनौँ, उपहार भनौँ।
पारिश्रमिक भनेर त्यहाँ 36 वर्ष करिबको त्यो
अनि कसलाई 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 सिकाउनु भयो त्यहाँ?
त्यहाँ मुवा सरकारको नानीहरू छ 3-4 जना चाहिँ नि त्यहाँ यसले भजन सिकाइयो।
अनि त्यो बेलाको हाम्रो युवराज दिपेन्द्र अनि पारसहरू उहाँहरूलाई सिकाउनु भयो कि भएन?
दिपेन्द्र पनि थियो त्यो बेलामा। हजुर,
दिपेन्द्रलाई सिकाउनु भयो कि भएन?
त्यो दिपेन्द्रले सिकाएन। त्यो हामी पूजा कोठामा, मुवा सरकारको पूजा कोठामा त्यो दिपेन्द्र सरकार पनि आउँथ्यो। त्यहाँ त्यो बेलामा सानो अलिकति चकचके चाहिँ नि त्यो देउताको त्रिशुल पनि झिकेर चाहिँ नि
हजुर
दिपेन्द्र सरकारले।
कहिले मुरली झिकेर त्यसो दिपेन्द्र शाह चाहिँ त्यसो गर्थ्यो।
दिपेन्द्र चक्चे अनि श्रुति सरकार कस्तो थियो त्यो बेला?
श्रुति सरकारसित त्यतिको ऊ भएन, दिपेन्द्र सरकार चाहिँ बराबर।
अनि त्यतिखेर अब बडा महारानी ऐश्वर्य चाँदनी शाह भन्ने नाम चर्चित, उहाँको गीत धेरै थियो।
हजुर, उहाँले पनि अब र जहिले पनि हामी नाति दाई नातिकाजी यिनीहरूले बराबर चाहिँ नि भजनको प्रोग्राम गरिन्थ्यो। अनि ऐश्वर्य सरकार चाहिँ नि त्यो प्रोग्राममा सवारी हुन्थ्यो। अनि त्यसैमा चाहिँ नि अनि र रत्नमानको भजन सुन्ने भनेर चाहिँ नि ऊ गर्थ्यो।
त्यतिखेर बडा महारानी सरकारलाई सुनाएको भजनको एक टुकाइ हामीलाई सुनाउनुहोस् न।
हजुर, सबै त्यो बेलामा
बढी दरबारमा सुनाउने भजनको टुक्का चाहिँ के याद छ हजुर?
त्यही हुनलाई अब कतिवटा धेरैवटा थियो चनल
तर
त्यसमध्ये एउटा सानो।
एउटा मात्रै कुन आउँछ पहिला?
विशेष एउटा।
जस्तो हामीले चाहिँ नि एउटा ऊ मालकोस रागमा, राग मालकोसमा चाहिँ नि त्यो उ गरे, दया गर भगवान शरणमा आए, प्रभुको पाउमा चित्त लगाए, चित्त लगाए, दया गर भगवान शरणमा। बालकपनमा अनजान भइकन हाँसो खेलमा दिन बिताए, भुल भुलैया त्यो युवापन थाहा भएन कसरी बिताए, कसरी बिताए, दया गर भगवान शरणमा।
हामी तबला।
कस्तो राम्रो, धेरै धेरै धन्यवाद।
वाह वाह।
Thank you.